सन्ध्या राई हराएर यहाँ सानो फुपूकोमा आएको, इनड्राइभले पनि तलतिर राखिदिएर हराएर हिँड्दैछु घाममा। नानाले त्यो माथि डाटा नचलेर हो, डाटा खोलेर अनि मोबाइल स्विच अफ गरेर फेरि अन गरेर हैरान हैरान परेर कहाँ कहाँ। अब हुन त लोकेसन दुई तिन के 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 भनिदिनु भएको थियो, यतातिर जहाँको भेट्यो त्यहीँको लगाएर आएँ, बिजोग परेँ। So guys, hello, good morning, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट यस्तो गुम्बातिर आइपुगेछु। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ, आराम कुशलले। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ मुकारुङ युट्युब च्यानलमा। आज चाहिँ हाम्रो मुकारुङ चेली सङ्घको चाहिँ आज मिटिङ भनेर आएको, हरायो, फर्स्ट टाइमै काबु भयो जस्तो छ। अब सेकेन्ड टाइमतिर आउनु सोच्नै पर्ला पर्ला जस्तो अवस्था छ। So guys, keep watching, keep loving. थक गई मैं तो भाइ। गाइस, यसरी कोसेली पात पनि किन्यो, अब लाग्यो, आइपुग्नु लाग्यो। अब चाहिँ नानाले लोकेसन पठाइदिनु भएको, सो ट्र्याक गर्दै आएको। अनि एउटा कुरा चाहिँ कुर्ता लाएर हिँडेको, सल लाउनु बिर्सेछु। आज मेरो बिहानदेखि ब्याड लक छ साथीहरू, यस्तै छ है त। भेटेपछि कुरा गरौँ ल मै। नानाले मलाई लिन आउनुभएको यहाँ, बिचरा 1 घन्टा वेटिङमा। आया, फुपूको घर आइसक्यो यहाँ, आफ्नो फुपूको घर नथाहा पाएर।
ल, भाग्यमानी निरोगी।
Welcome. दिदीबहिनीको भेट हो रहा है।
सबभन्दा आदरणीय त।
ढोक भेट।
यहाँ सुनाकोटीको झन्डा गाड्ने भनेको त अन्तिम मौकामा धोका दिनुभएको छ नि त। धोका दिएँ मैले। अनि यस्तो भयो। अनि दुईजना मात्रै उताबाट आयो। दुईजना, कोही एकजना, सन्ध्या त बिचरा एक्लै। ऊ हिमा त झन् एक्लै। अनि हिमा उसको थिएन, मिनासँग थिएन, मिना।
सानो फुपूको घर हो यो चाहिँ हाम्रो।
यहाँ बस्नु, त यहाँ बस्नु त अहिले
म त धेरै पो भइगएको छु।
ल, एउटा हानिहाल्नु।
चाचा।
मेरो कपाल ठिकै।
कपाल अलिकति मिलाउनु फुपूजी।
आमाजीलाई ऊ पर लैजानु त।
यता गफ।
ऊ त्यहाँ जुत्ता खोलेर यता सजिलो बस्नु।
दुईजनाको गफ। मलाई सुन्निएको हो कि जस्तो लागिरहेको थियो।
सुन्निएर खुट्टाहरू रातो रातो भएर चाहिँ सुन्निएको।
के भएर
गर्मीले होला, गर्मीले हो कि?
जाडो भयो भने स्वेटर खोल्नु मान्नुहुन्न। यस्तोमा कस्तो
उहाँ र रातो रातो चाहिँ गर्मीले हो।
उता अलिक अगाडि आउँदा तिनजना भेट्यो, त्यस्तो उनीहरूलाई दुईजना आउँदैछ भने
गाला पुटु पुटु भएर सुन्निएको कि कसले भएको?
सुनेको नि हो। अझै त सुनेको। बसेको यो त, त्यसै त्यसै त। नभए त कहाँ यत्रो झुन्डिएर यता त। त्यसले
गाला फेरि रातो रातो भएछ।
निको हुँदैछ। मेरो जिउ सबै सुन्निएको, यो पाखुरा सुन्निएको।
कोमा पनि।
ए, बोजू, बोजू।
ल, अब कोमाहरू बस्नुहुन्छ अनि मात्रै ढोक्ने, हामी ढोकभेट गरौँ है। साह्रो हुलमुल भयो।
होलमोलमा ठोकिन्छ।
यति मान्छेहरू।
अन्त अब
आमै।
बसमा त माइ लिएर आइपुग्यो।
चिन्नु भएन अरू चाहिँ ढोक्नु।
सेउडा कोमा यहाँ कोमाहरू बस्नु भएपछि मात्र ढोक्छु।
सिटिङ रुम सानै छ कि यता पनि।
दिदी, किचनमा म चाहिँ यहाँनिर अब यसो हेल्प गर्नु पर्यो भनेर
लु मेजर भाइ नै जानु त, बाटोमा अल्मलियो।
जानुभयो काका।
ऊ त्यहीँ आइरहेछ कि यही घुम्तीमा मान्छे अल्मलिन्छ कि जहिले हाम्रो घरमा हो भन्ने।
चाहिँ खिरी माम बन्दैछ। यहाँ चाहिँ चाय। बहिनी, कतिजनालाई चिया बनाउनु लाग्नुभएको? मलाई त चिनी नभएको भए नि हुन्छ।
होइन, अहिले चिनी नलाएकै बनाउनु।
ए ओके ओके, वाउ, बहिनीले चिया बनाइदिँदै हुनुहुन्छ।
आमन्त्रित भनेर लेख्नु किन चाबी चाहिँ किन आएन?
खै मैले सोध्दै सोधिनँ जानुहुन्छ नानाको पाहुना छ।
प्रभा।
नानाको पाहुना छ।
प्रभा बान्त भयो होइन?
है, मलाई त नराख है।
अब यता अझै
होइन, म त हजुरलाई झन् राख्छु
भराइ भराइ।
स्पेसली झन्।
अब यहाँ
यो भिडियो हेर्ने सबैजनालाई।
अघि नि साकेला मनाउँदैछु के उहाँको साथको।
ल, रियङ पनि आयो, ठुलो कान्छी काकी पनि आउनुभयो। सेवाटो काकी, आशीर्वाद मेरो भाइ।
आन्टी यो।
झन् यहाँ माथिबाट झन् म त्यत्रो बोलाउँछु, बोल्दैन मेरो भाइ।
त्यही त मलाई शङ्का लागेको थियो, ए कहाँ बोल्छ।
अनि फेरि मेरो बोलाउने स्टाइल फालेको थियो नि त, you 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 गरेको मास्टर सबैजना पालाक पिलिक चाहिँ हेर्नुहुन्छ, फेरि मलाई देख्नु भएन।
मलाई थाहा थियो रियोङलाई।
रियोङ कत्रो भएको, आम्मा मामा मामा, काकी भन्दा अग्लो भइसकेको छ हौ रियोङ त नि।
रियोङ ओइ, मेरो पछि पछि नै आउँछ।
कोपाहरू पनि आइसक्नुभयो, सबैजना आइसक्नुभयो। आफू त अघि बाहिर हुँदा पनि आनन्दै थियो, अहिले यहाँ हुँदा पनि आनन्दै छ। बिचरा बहिनी चाहिँ काम गरेको गरेकै हुनुहुन्छ, बिजी। बहिनीको कला अरे चाहिँ इन्टेरियर डिजाइन गर्नुहुन्छ अरे बहिनीले, 10 इयर्स भयो अरे उहाँले चेन्ज गर्नुभएको, यो सबै कला देखाउनु भएको बहिनीले कला बत्ती छ। वा, कति मजाको रहेछ नि त, मजाले बनाएको रहेछ हौ यो।
अचेल बनाउनु भएको कि कहिले थियो म त।
होइन, ऊ भर्खर बनाउनु भएको, चेन्ज गर्नुभएको अरे ऊ बहिनीको डिजाइनर।
कस्तो राम्रो।
हजुरको घरमा यसरी डिजाइन गर्नु मन छ भने प्लिज सम्पर्क गर्नु नबिर्सिनु होला। म चाहिँ यहाँनिर बसेर चिया पिउँदैछु। नि हो, नानाहरू काम गर्नु हुँदैछ, म बसेर चिया खाँदैछु। नानाको हिडन ट्यालेन्ट देखाइदिनु हुँदैछ।
ओभर ट्यालेन्ट
एक्स्ट्रा ट्यालेन्टहरू यो चाहिँ।
सबै महानुभावहरूमा म सेवा र स्वागत गर्न चाहन्छु। म हिमा मुकारौँ, यस चेली सङ्घको कोषाध्यक्ष र अहिले चाहिँ अन बिहाफ सचिव हाम्रो हुनुहुन्न, उहाँको विशेष अवस्थाले गर्दाखेरि त्यही भएर उहाँको बुलु मुकारुङको छोरी हजुर।
हेमा मुकारुङ बुलुहाङको छोरी। बुलुहाङ मुकारुङ भने चिन्छ, त्यो हेमा मुकारुङको
लादिपमा सचिव लादिपमा मुकारुङको तर्फबाट पनि म चाहिँ यहाँ उहाँको अनुपस्थितिमा चाहिँ उहाँको जिम्मेवारी पनि सम्हाल्ने कोसिस गर्दैछु। आज हाम्रो भेला चाहिँ बृहत भएकोमा मलाई धेरै नै खुसी लागेको छ, किनभने आजको भेलामा चाहिँ विशेष गरी हाम्रो श्रद्धेय कोमाहरू, संरक्षक सदस्यहरू, आजीवन सदस्यहरू लगायत किराँत राई बान्तावा मुकारुङ सङ्घका पदाधिकारीहरू, नवनिर्वाचित कार्य समितिबाट पाल्नुभएका पदाधिकारीहरू, सदस्यहरू र अन्य आमन्त्रित विशेष पाहुनाहरू हुनुहुन्छ र यहाँहरू सबैलाई चाहिँ म फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो आजको बैठक अध्यक्ष सीता मुकारुङमा को अनुमतिबाट चाहिँ म अघि बढाउन चाहन्छु।
धन्यवाद।
हाम्रो आजको बैठकमा धेरै एजेन्डाहरू त छैनन्, त्यसमा चाहिँ सर्वप्रथम हाम्रो किराँत राई बान्तावा मुकारुङमा चेली सङ्घले भए गरेको सामाजिक कार्यहरूको जानकारी चाहिँ अहिले पछि म चाहिँ सुनाउन चाहन्छु। दोस्रो एजेन्डामा चाहिँ हालै भएको किराँत राई बान्तावा मुकारुङ सङ्घ हाम्रो माइती सङ्घका नवनिर्वाचित पदाधिकारीहरूलाई चाहिँ हार्दिक बधाई, शुभकामना र सम्मान गर्न चाहन्छौँ। त्यसका लागि चाहिँ मैले आज पाल्नुभएको हाम्रो आजीवन सदस्यहरू, श्रद्धेय कोमाहरू, संरक्षक सदस्यहरू, श्रद्धेय कोमाहरू
काका र कोपाराहरूलाई चाहिँ यतै राख्नु।
विष्णु बान्तावा र इन्द्रकुमारी राई कोमाहरूलाई चाहिँ खादा लगाई हार्दिक बधाई तथा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु भने
कोपाहरूलाई चाहिँ एक्लै बोलाउँछु।
बरु बाहिरै निक्लेर ठिक होला।
गङ्गाराज मुकारुङ अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छौँ।
ताली ताली नै दिनु पाएन मैले चाहिँ।
पुनर्निर्वाचित हुनुभएको छ। I think धेरै राम्रो राम्रो कार्यहरू गर्नुभएकोले पनि उहाँ फेरि पुनर्निर्वाचित हुनुभएको छ र बधाई, धेरै बधाई। त्यसै गरी महासचिवको पदमा शिखर मुकारुङ निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु।
सुनिरहेको छन् आमाले।
आमा लगाइदिनु त यहाँ आफ्नो देवरलाई खादा। के भन्छ?
यो माला लगाइदिनु भन्नु न।
त्यसै गरी कोमा दिलकुमारी राईलाई पनि खादा लगाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
सुनाले लगाइदिनु। यता यता लगाइदिन्छ कसलाई?
भने आउँदैछ फोटोहरू।
अब यति भयो भने एउटा
त्यसै गरी मानकुमारी
सबैको
राई हाम्रो तर्फबाट चाहिँ पनि बधाई आशीर्वाद भएको छ।
अहिलेको नयाँ
नवनिर्वाचित पदाधिकारीहरूलाई चाहिँ सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई फेरि पनि दिन चाहन्छु चेली सङ्घको तर्फबाट।
शुभकामना ताली।
मुकारुङ सङ्घका अध्यक्ष कर्णेल हाम्रो आदरणीय कोपा गङ्गाराज मुकारुङ राईज्यूलाई चाहिँ केही शब्द राखिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
ए ताली।
अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण किराँत राई बान्तावा मुकारुङ चेली सङ्घका पदाधिकारीहरू, किराँत राई बान्तावा मुकारुङ सङ्घका निवर्तमान अध्यक्षज्यू, महासचिवज्यू, भान्जाकाजी, उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो सेवा सेवान्ने।
सेवा कोपा सेवान्ने।
खास त्यस्तो बोल्नै पर्ने कुराहरू त केही पनि छैनन्, तर पनि हिजो चेली यशोदाले कल गरिन् अनि सानो मिटिङ गरेका छन्, उपस्थित हुनुपर्छ भन्ने जानकारी आयो र यो सम्मान गर्ने कार्यक्रम रहेछ। यसका लागि चाहिँ नि मुकारुङ चेली सङ्घप्रति म आभार छु, धेरै धेरै धन्यवाद छ। अब योभन्दा अगाडि उहाँहरू चित्रकला छोरी र यशोदा छोरीले लामो समयपछि यसलाई पुनर्जीवन दिनुभयो। पर पहिलो मिटिङमै पनि हामी भेट्यौँ। उहाँहरू संस्थापक अध्यक्ष भएको कारणले उहाँहरूले बोलाएर यसलाई पुनर्जीवन दिनुभयो। त्यति बेला हामी पनि त्यहाँ उपस्थित भयौँ र यसलाई कसरी गर्न सकिन्छ, हाम्रो मुकारुङ सङ्घको मिटिङमा पनि सकेसम्म अध्यक्षज्यू नै नभए पनि प्रतिनिधि, सचिवज्यू, प्रतिनिधिहरू आउनुभयो भने त्यहाँको गतिविधिहरू पनि थाहा हुन्छ अनि उताको चेली सङ्घको गतिविधिहरू पनि थाहा हुन्छ, एक्सचेन्ज हुन्छ र कसरी गर्ने, के गर्ने, के गर्दाखेरि एक आपसमा चाहिँ अझ म्युचुअल अन्डरस्ट्यान्डिङ बढेर जान्छ भनेर हामीले त्यहीँ पनि गरेका थियौँ। त्यसपछि आज यो कार्यक्रम भयो, यो साह्रै खुसी लाग्यो, साह्रै गर्व लाग्यो। यो जस्तो मिथकमा पनि अब चेली माइतीहरूको कथाहरू छ, सबैले सुनेकै कथाहरू छ नि, कति अब भाइलाई स्याहार सुसार गरिराखेपछि भाइ हराएपछि भन्ने त्यो हामीले विभिन्न मिथकहरूमा गरेका छौँ। त्यो भाइ हराएपछि विरक्तिएर चेली माइतीहरू कोही लेक लागेको, कोही मधेसतिर झरेको भन्ने कथाहरू हामीले पढेका छौँ। त्यही नै हो वास्तवमा सामाजिक सबैको त्यही नै हो। त्यसैलाई हामीले मान्दै पनि आएको छौँ र अब पनि हामी बिचमा चाहिँ त्यस्तै किसिमको सम्बन्ध हुनुपर्छ, व्यवहारमा पनि हुनुपर्छ। अब अन्तरात्माले मात्रै पनि हुँदैन, व्यवहारबाट पनि त्यसलाई चाहिँ नि कायम गर्दै लगौँ। यो सबै हाम्रो वंश परिवारको लागि चाहिँ नि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यस्तो भर्खरै केराबारीमा सम्पन्न भयो 10औँ महाधिवेशन हाम्रो। अब त्यहाँ पनि एकदमै भव्य सभ्य रूपमा चाहिँ नि गर्नुभयो, त्यहाँ सबै खुसी हुनुभयो। दुईटा इकाइ बाहेकका सबै प्रतिनिधिहरू आउनुभयो। पालिकाले पनि त्यस्तै सहयोग गर्यो, वडाहरूले पनि त्यस्तै सहयोग गर्यो। त्यसमा राजनीतिकरण भएन, एकदमै सामाजिक हिसाब किताबबाट त्यसलाई ठुलो मद्दत गर्नुभयो। त्यहाँको दुक्साहरू, छोरीचेलीहरू सबै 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 असाध्यै खुसी हुनुभयो। अब त्यो यति धेरै माया विश्वासहरू बोकेर आइयो। अनि यो मेरो चाहिँ 3 वर्ष कार्यकाल अस्ति नै सकिसकेको थियो। फेरि त्यहाँ उपस्थित सम्पूर्ण इकाइ, छोरीचेली, दुक्साहरू सबैले एक कार्यकाल चाहिँ लिइदिनै पर्छ, एक कार्यकाल भन्ने अनुरोध भइआएकोले अब मलाई पनि यो सेवा गर्ने मौका, अब अरू अरू हिसाब किताबबाट पनि सेवा गर्न नसक्ने वंशमा अब एउटा भोलिन्टियरली जति सकिन्छ, जति जानिन्छ, निष्पक्ष निस्वार्थ रूपले एकता गर्ने काममा चाहिँ नि लागौँ न त, यो पनि मलाई मौकै मिलेको भन्ने सम्झेर स्वीकार गरेर अनि हामी 30 गते तल बुलुम्पा, अमलादेवी, वासुदाईहरूलाई भेट्दै भेट्दै माथि रैथाने महोत्सव चक्र डाँडामा नयाँ वर्षहरू मनाएर त्यहाँ पनि मुन्दुम पदमार्गको कार्यक्रमहरू थियो। त्यो सबै गरेर अनि अस्ति 5 गते काठमाडौँ फर्क्यौँ। सबै खुसी नै हुनुहुन्छ, सबै राम्रै छ। दुई चारवटा कुराहरू सबै इकाइहरूले दिनुभएको अथवा यसपालि उठेको विषयहरू छ, त्यसलाई चाहिँ अब आगामी मिटिङमा गरेर एउटा पाछिए समन्वय समिति बनाउने, बान्तवाको पनि मुकारुङ एउटा पाछा, रुङमाङ एउटा पाछा, अब त्यसमा फेरि मिथकमा चारजना चाहिँ दाजुभाइ, एकजना चेलीवारी हाङमा भनेर उल्लेख गरेको पढिराखिएको, अहिले आएर छ सातजना हुनुभएको छ। जेठो र कान्छो, माइलो र साइलो के के भनेर आफ्नो आफ्नो ढङ्गबाट लेखिएको छ। संस्कारहरूमा पनि एकता छैन, भाषामा पनि एकता छैन। ती चिजहरूलाई पनि एकता गर्नुपर्छ भन्ने कुरा 10औँ महाधिवेशनमा उठ्यो। किराँत राई यायाखाका केन्द्रीय अध्यक्षज्यूहरूबाट पनि त्यो कुराहरू उठेको हुँदाखेरि अब एउटा पाछिए समिति गठन गरेर कसरी सकिन्छ एकताबद्ध भएर जाने हाम्रो बान्तवाहरूको चाहिँ त्यो हिसाबबाट पनि छ। र अरू हाम्रो आन्तरिक वंशभित्रै भएका केही सानातिना कुराहरू पनि छ, तिनलाई सुधार गर्दै लैजाने। र अब म चाहिँ यो 83 सालमा मैले प्रतिबद्धता पनि सबैको अगाडि गरेको चाहिँ म वंशावलीको पहिलो रूप त्यो ठ्याक्कै चाहिँ मिल्दैन पक्कै पनि, किनभने त्यसले त्यो गाल पर्ने हिसाब किताब भएर त्यो अहिले 48 देखि अहिले 35 वर्षसम्म त्यो काम नभएको, तर म चाहिँ त्यसलाई जे हुन्छ त्यो मैले प्राप्त भएको विवरणहरू चाहिँ प्रकाशित गरिदिएर छरिदिने, अनि मात्रै त्यसमा सुधार हुँदै आउँछ र दोस्रोमा यहाँ मिलेन, ऊ मिलेन भन्ने हुन्छ। एकैचोटि मिलाएर झिक्न चाहिँ अब समन्वय हुन कठिन हुँदो रहेछ। र यो 83मा चाहिँ मैले प्राप्त गरेको अहिलेसम्म मैले बनाएको 250 पाना छ वंशावलीको, त्यो चिजलाई चाहिँ प्रकाशनमा ल्याइदिएर छर दिने, त्यसपछिबाट यहाँ मिलेन यो किन भन्यो भने त्यसलाई चाहिँ दोस्रो संस्करणबाट गर्ने भन्ने एउटा उद्देश्य लिएर म चाहिँ लागेको छु। र मलाई सबै मेरो टिमहरूले सहयोगै गर्नुभएको छ, पुरानो टिमले पनि सहयोग गर्नुभएको छ, नयाँ टिमहरू पनि सहयोग गर्नुभएको छ। म सबैप्रति एकदम कृतज्ञता प्रकट गर्दै, म चेली सङ्घप्रति विशेष आभार प्रकट गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। सेवा।
अब चाहिँ हाम्रो लगभग हामी प्रस्ताव नम्बर 3 मा चाहिँ
कोमाहरू केही भन्नुहुन्छ कि कतिमा भेला हुनुभएको छ? आफ्नो आफ्नो नाम खोज्नु त प्लिज। सबैजनाले नबोले पनि
कोमा के
केही भन्नु मन छ भने भनौँ न।
भन्नु न। अब म उठ्नु सकिनँ है।
होइन, उठ्नु सकेन। सबैको तर्फबाट बोल्नु न।
एक शब्द अब भन्नै पऱ्यो है त म।
हजुर।
अब यो हामीले सुरुमा थालनी चाहिँ कस्तो भयो भने भदैनी यसुदाबाट अनि सबै सरसल्लाह भयो। अनि आफ्नो अब परिवारमा को फुपू को भदैनी भन्ने पनि अलिकति भेटघाटको कारणले भयो। अनि फेरि अहिले अब यो बिहाको कारणले पनि अब दिदीबहिनी, भदैनी, छोरी चेली, नाति नातिनी अब को कता गए, को कता गयो, को कता गयो होइन, विशिष्ट भयो। अनि भोलिको दिनमा त अब हामी त मुखारुङमा भन्छौँ र मुखारुङमाको मात्रै खोज्छौँ। त्यो मुखारुङमा चाहिँ भने कोही बाहुनसँग गएका छन्, कोही छेत्रीसँग गएका छन्, कोही होइन नेवारसँग गएका छन्, कोही तामाङसँग गएका छन्, कोही भुजेलसँग गएका छन्, कोही अर्को जातसँग गएका छन्, छरपष्ट छ। अनि त्यो कारणले अनि अब हामीले यस्तो गऱ्यौँ भने त भेला हुन्छौँ, भेला भएपछि त अनि जुवाइँ चेला हामी त चिनाजाना हुने भयो। त्यस कारणले गर्दाखेरि अनि यो चाहिँ उठान भयो। अनि भए साथसाथै अब माइती राजाहरूले, अब भदैनीहरूले, सबैले, अब नातिनीहरूले बल गरे, यताउति गरे, अनि हाम्रो सरकारी कार्यालयसम्म पनि जे होस् पुग्यो। अब यहाँ आउने पिँढीहरूले राम्रोसँग थेगी खाए, गरी खाए भने बोल्ने ठाउँ र जाने ठाउँ बनाइदिएका छन् यी अघिल्ला पिँढीहरूले। अब हामी चाहिँ अब बसेर टुकुरुक्क हेर्ने सुन्ने मात्रै हो, हामी गर्नु सक्ने त होइन। रै पनि एउटा मुख्य उठान भएको चाहिँ हाम्रो यो कारण चाहिँ त्यो हो। अनि त्यही कारणले त त्यस्तो भयो। र अब आउने हाम्रा अब पिँढीहरूले राम्रोसँग यो सकेसम्म यो संस्थालाई गरेर थामेर खाए भने हामी बुढीहरू खुसी हुन्छौँ। किनभने अब पहिला सुरुमा जे कुरो पनि अब होइन, खेती लाउनु, त्यो जरिएको बाँझो खेतलाई फुटाउनु, बिउ खोज्नु, रोप्नु, पानी लाउनु, फलाउनु गाह्रो हुन्छ नि। अनि त्यो ठिक्क खेतबारी बनाएको मलिलो भएकोमा त यसो खन्दै बिउ लाउनु त सजिलै हुन्छ नि, होइन भने त्यस्तै कुरो भएको छ। अब नानीहरू बुझिहाल्छन्, बुझ है बाबु हो, ल यो थाम गर, हाम्रो शुभकामना छ हाम्रा छोरी भदैनी नातिनी चेलीहरूलाई। अब के गर्नु, हामी गर्नु सक्ने भए, दह्रो खरो भए, बुढो मात्रै नभएर रोग नलागेको भए, किनभने हाम्रो भेनाजु 104-5 वर्ष मान्छे हरर कुदेर खप्नु छैन भने अहिलेको समयमा उमेरले त खासै केही गर्दैन रहेछ, दबाई पानी डाक्टरहरू अब जिउँदा भगवान् भएको कारणले। तर अब रोग लाग्यो, अनेक भयो, अब थर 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 कारण अब घर नै घरभित्र र बाहिर गएर टेक्नु अवस्था भयो। त्यसकारण अब मेरो चाहिँ सल्लाह सुझाव चेलीहरूलाई थामी खाने, गरी खाने, शुभकामना आशीर्वाद छ, गरी खाऊ। अनि यस्तै यस्तै कारणले भएको हो। ल, अब मेरो यतिमै अब भयो है। ठिकै छ, यसो।
फेरि बिलायो अरे, कताको मेरो बिलायो भनेको चाहिँ।
संरक्षकबाट मैले सचिवको ओभरटेक गरेँ। संरक्षकबाट बढीलाई पनि 1 मिनट समय, 2 मिनट समय।
होइन, मेरो पनि केही कुरा छैन, त्यही हो, फलफुल सबै एक फेर हराइरहेछ र अलिकति किस्मत लागेको थियो। जे भन्यो त्यही त नि भाउजूले भने जस्तो जलमल गरेर यसो कोटाङ कुटुङ गरेर अहिले
क्षेत्र आई यसुदा आई र कलङ कुलुङ गरेर निकालेर यी अब यति जम्मा गरे।
यस्तै हो।
कुरा त्यही हो।
सधैँ क्षेत्र ऊ खोज्ने होइन, जो जिम्मेवारी छ त्यसले अर्को जिम्मेवारीलाई बुझाउँदाखेरि सकुशल मासतिर फले फुलेको सुन्न पायो, देख्न पायो। ठिक छ, राम्रो
छ। मैले पनि 1 मिनट समय मागेँ है, तपाईँहरूले दिनु मन थियो कि थिएन, मैले मागेँ 1 मिनट।
हजुरलाई त एकै घन्टा पनि दिन्छौँ नि।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन।
यो संस्थाको
आजको बैठकको अध्यक्षज्यू अनि सम्पूर्ण पदाधिकारीहरू र मेरो आदरणीय आमा, फुपूजीहरू, भाउजू र माइती सङ्घको मेरो आदरणीय बामा, भाइ भदैहरू र सम्पूर्ण मेरो नाना, सरी, मेरो नाना, अनि सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ उपस्थित सबैलाई। र सँगसँगै 83 सालको हाम्रो किराँत राईहरूको महान चाड नजिक आइरहेछ, त्यसको पनि सबैलाई शुभकामना। र अर्को कुरो अघि नै संस्थागत भइसकेको छ, माइती सङ्घ नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्णलाई, टिमलाई नै बधाई अनि शुभकामना। मैले खालि मात्रै सबै कुरो फुपूजीहरूबाट आइरहेको छ, माइतीहरूबाट आइरहेको छ, मलाई एउटै मात्रै मैले लागेको कुरा र यो मौका फेरि जुर्छ पनि जुर्दैन पनि, त्यसो भएको हुनाले म अलिकति सेयरिङ गर्नु मलाई मन लाग्यो। जति बेला अनु पनि आज ठिक्क समयमै आएछ, अनुको बिहामा विक्रमको छोरी माइली, विक्रमको सासूले मलाई परिचय गराइदिँदा मलाई त्यो भोज खाएको र नखाएको साह्रो खल्लो भयो। कारण किनभने मेरो घरभित्रको भदैनी चाहिँ सासूले चिनाउनु हुँदैछ नि त मलाई। भनेपछि हामी कति चाहिँ सम्बन्धमा बसेका रहेछौँ र सहरी जीवनले के कुरा चाहिँ त्यो उमार्दै रहेछ भन्ने त्यो दुखाइले मलाई एकदम छटपट। आज बिहा खाएर आएँ, भोलिपल्ट हरहर म माथि भाडामा बस्थेँ। म आदरणीय भाउजू प्रेमकुमारी एवैमाको घरमा गएँ अनि मेरा सारा कुरा सुनाएँ। भाउजू, एउटा चेली छोरी बुहारीको एउटा सङ्घ बनाऊ। आदरणीय भाउजूको 100% सबै गुणै गुण छैन, तर त्यो वचन मलाई यति गजब लागेको छ। अघि पनि कुरा आयो, हामी अन्तर्जातीय बिहा गरेका छौँ भनेर। उहाँले के एउटा राम्रो उपदेश दिनुभयो भने, जहिले पनि उहाँको महान वाणी भन्छु है मैले, नानी, तिमीहरू छोरीहरू जहाँ जो जातसँग गए पनि तिमीहरूको खुन एक ठाउँमा हुन्छ, तिमीहरूको एउटा सल्लाह हुन्छ, तिमीहरूको एकता हुन्छ। हामी बुहारीहरू भनेको विभिन्न ठाउँबाट, विभिन्न परिवेशबाट, विभिन्न त्यो पारिवारिक पृष्ठभूमि हुन्छ। त्यस कारणले हामी तिमीहरूको उद्देश्य अनुसार हामी काम गर्न सक्दैनौँ। त्यस कारणले हामी पछाडिबाट ब्याकपोस्ट बस्छौँ। गजबको कुरा। अनि यस्तो सङ्घ त, चेली सङ्घहरू त अथवा त्यो महिला सङ्घ त धेरैसँग सङ्गत गरियो नि, तर सबभन्दा संस्थामा म यहीँबाट पनि सम्झिन चाहन्छु अनन्त मुकारुङलाई। अनन्त मुकारुङले पनि अनि हामी चेली सङ्घको कन्सेप्ट आयो, सबै आदरणीय सबैजना यहीँ हुनुहुन्छ। यही घरमा सातजना कि पाँचजनाबाट तल्लो तल थियौँ त्यति बेला। सुरुवात गऱ्यौँ वैशाख, ए सरी, चैतको 14 कि मैले बिर्सेँ, 14 जस्तो लाग्छ है, त्यस्तोमा गऱ्यौँ र यहाँसम्म आयौँ। त्यो एक्लै होइन, त्यो हामीबाट हाम्रो भावना थियो, हामीलाई एकता चाहिएको थियो, आयौँ यहाँ गऱ्यौँ। खैर बिचमा अब सबैजनाको आफ्नो आफ्नो व्यस्तता हुन्छ, कहाँ कहाँ के भयो, कसरी अलिकति त्यो हराएको होइन कि निष्क्रिय बस्यो भन्ने मानेमा चाहिँ हामीले बुझ्नुपर्छ। र म चाहिँ के निवेदन गर्छु भने, सकुन्जेलसम्म हाम्रो त पहिला नम्बर भनेको त खालि भेटघाट हुने मात्रै थियो नि त, भेटघाट हुने, साइनो चिन्ने, सबैतिरको मुकारुङमाहरू भेला हुने भन्ने थियो। त्यस पछाडिबाट अब सामाजिक काम पनि गर्ने भयो। अनि उपाध्यक्षज्यू हाम्रो आदरणीय सुना मानकुमारीले चाहिँ के भनेर जोड्नु हुँदै थियो भने, हाम्रो चेली सङ्घ यति सानो पाछिए सङ्घ भए तापनि हामी नेपाल सरकार समेत पहुँच पुर्‍यायौँ नि त। त्यो भनेको हाम्रो कामलाई दुई खेप हामीले नेपाल सरकारबाट, एउटा चाहिँ हामीले नेपाल सरकारकोबाट हामी त्यस्तो पाउँछौँ भन्ने पनि हामीलाई ज्ञान नहुँदाखेरिको कुरामा, दिवस राई चाहिँ त्यो हाम्रो आदिवासी होइन, आदिवासी राष्ट्रिय उत्थान प्रतिष्ठान, मैले नाम पनि बिर्सिसकेँ, त्यहाँ काम गर्दाखेरि त्यहाँ पाउँछ चेलीहरूले, तिमीहरूले राम्रो काम गर्छौ, अलिकति निवेदन हाल न, अलिकति गर्छु भनेर त्यति बेला चाहिँ ILO 169 समथिङ यस्तैबाट गरेको थियौँ।
50,000 मात्रै पैसा दिनुभएको हो, छुट्याइदियो। तर हामीले त्यो अध्यक्ष म, सचिव अहिले यहाँ हाम्रो छुना हुनुहुन्न, अनिरा छुना, सीता मुकारुङमा र लीला मुकारुङमा हाम्रो आफ्नो खर्चले 50,000 बोकेर गाउँमा दुईटा प्रोग्राम गरेर आएको। त्यो दुईटा प्रोग्राम गर्दाखेरि उहाँको चेलीहरूमा एउटा के अरे सङ्गठन शाखा विस्तार भयो। अघि मात्रै शाखाको अध्यक्षले त्यो संयोग मिलेको, हाम्रोमा आज यत्रो मिटिङ छ भन्ने उहाँलाई थाहा थिएन। मैले अस्ति फोन गरेको, आज कल ब्याक गर्नुभएको र त्यसरी गऱ्यौँ। त्यसको मतलब अनि त्योभन्दा पछाडि एउटा के हो, महिला सशक्तिकरण, हाम्रो हेमलता सहजीकरण, महिला सशक्तिकरण होइन हो, त्यसमा पनि हामीले त्यहीँबाट बजेट लिएर, मलाई त्यति बेला चाहिँ के खड्केको भने, मैले त्यो के अनुभूत गरेँ भने उहाँ चाहिँ विषय ठिकै भए पनि त्यो गाउँमा कस्तो रहेछ भने सबैले विकासे बजेट लिएर गएको हुनाले हामीलाई त्यो के चाहिन्छ घन्टे के भन्छ त्यो के भन्छ त्यो त्यहाँ उपस्थिति हुँदाखेरि दिनुपर्ने पैसा के भन्छ त्यसलाई मैले बिर्सेँ, भत्ता भन्नुको त्यो भत्ता दिनुपर्ने खालको बानी परेका रहेछन्। हामीले एनी how काटेर अलिअलि, अनि त्यसमा म पाबिहाङ हाम्रो भान्जे भाइलाई पनि सम्झिन चाहन्छु। एकैछिनमा उसले सबै जातिका मान्छेहरूलाई भेला गरिदिएर हामीले त्यो सम्पन्न गरेर आयौँ। पर अन्नपूर्णमा त सहज भइगयो। यहाँको कार्यक्रम यति राम्रो कार्यक्रम रहेछ। अनि हेमलताले दिइरहँदाखेरि ऊ सहजीकरण गरिरहँदा आज त्यो उहाँ भेला भएको मान्छेहरू चाहिँ यहाँ भए कति राम्रो हुन्थ्यो मेरो मनले देख्यो। भनेको मतलब चाहिँ के हो भने हामी गर्न सक्यौँ भने नि सबै थोक गर्न सक्ने रहेछ, तर मात्र एकता चाहिन्छ भन्न खोजेको हो। त्यस कारणले हामी हिजो जसो गऱ्यौँ आज उसै हुनुपर्छ भन्ने चाहिँ होइन। सबभन्दा ठुलो कुरो अघि सबैका सद्भावका हिसाबले भन्नुभयो। विशेष गरेर अब आज त भगवान्हरू हामी त धन्य भन्नुपर्छ, कति दुःख गरेर आइदिनु भएको छ। अब हामी नै उहाँहरूको पछि भयौँ भने अब भदैनी छोरीहरूको पालो हो। त्यस कारणले भनेको मान्छे गौण कुरा हो कि हाम्रो त्यो सङ्घलाई चाहिँ बचाइरहनु पर्ने। र अहिलेको जमानामा म प्लिज के निवेदन गर्छु भने हामी जस्तै, हामी त कस्तो परेछौँ भने सीता अध्यक्ष यहीँ छन्, सीताले के भने फुपू तिमीहरूको पाला जस्तो छैन, बोजूहरू पनि सक्नुहुन्थ्यो, आउनुहुन्थ्यो, तिमीहरू क्षेत्र र यशोदा फ्री मान्छेहरू, अनि सबै बढीहरूले साथ दिनुभयो, हामी पनि त सबै गऱ्यौँ। अहिले त्यसो हुँदैन, काम व्यस्तता छ भन्नु। काम व्यस्तता भए पनि डिजिटल छ नि त, तपाईँहरू सबै जान्ने जान्ने त यस्तैमा पनि भेला भएर मिटिङ तपाईँहरूले आधा घन्टा 1 घन्टा चेली सङ्घको लागि यसबाट मिटिङ बसेर वालमा लगाइदिनु भने त्यो जानकारी सबैले पाउँछ। 3 महिना अथवा 6 महिनामा भौतिक भेला हुँ न, त्यति भए जो जो सक्छौँ त्यसो गऱ्यौँ भने सायद मर्दैन होला। अनि त्यस पछाडि चाहिँ हामी सुख दुःख हाम्रै भित्र मात्रै बसेर, जस्तै हामी त त्यति बेला त अन्त पनि निस्किसकेको थियौँ नि, जस्तै त्यति बेला के अरे प्लास्टिक रहित भनेर, प्लास्टिक रहित समाज भनेर हामीले त्यो कागजको थुङ्गाको कन्सेप्ट लिएर हामीले यही घरको मुनियालाई हामीले चलाएको हो। अनि हाम्रो शान्ता भदैनीले कतिवटा त्यो आएन, मेरो आदरणीय भाउजू आमा सरह हो, आमा सरहले दिएको त्यो उयो चाहिँ अहिले भाउजू बुहारी नै मात्रै भए पनि ठेला ठेलै हुन्थ्यौँ होला जस्तो लाग्छ। यो समेतमा हामी त यति धेरै आइसक्यौँ नि त, तर अहिले त हामी त जम्मै अटिरहेको छौँ। अनि अब घुम्ती बैठकको कन्सेप्ट चाहिँ हामीले किन लियौँ त भने हामी त जहिले जहिले भेलै भइरहने रहेछ। अघि पनि भयो नि त, अन्तर्जातीय विवाहको कुरा भयो अथवा जातीयसँग हो भने त त्यो परिवारसँगै त भेटिँदैन नि त। जस्तै मेरो घरमा आज भेला भयो भने मेरो घरको परिवारसँग भेट भइयो, अनि उता हिमाको घरमा गइयो भने हिमाको घरमा भेट्यो, उता अरू एनी हो। यसरी गर्दाखेरि उहाँहरूको परिवारसँग पनि हामी नजिकता हुन्छ, सुखदुःख हुन्छ, अनि भौगोलिक विकटता अनि सहज असहज के हुएर बसिएको रहेछ त भन्ने कुराहरू चाहिँ हामीलाई त्यसको पनि ज्ञान हुन्छ भन्ने हिसाबले हामी चाहिँ घुम्ती नै गऱ्यौँ र घुम्ती बैठक एकदम राम्रो पनि भएको छ, अहिलेसम्म राम्रै छ। ल, मैले अलिकति 1 मिनट भने 5 मिनट लिएँ होला, क्षमा माग्दै म यहाँहरू सबैलाई
हाम्रो चेली सङ्घको जन्मदाता यशोदा मुकारुङमा फुपू, उहाँले अझै पनि हामीलाई चाहिँ त्यो अनुसारको गाइडेन्स, त्यो अनुसारको सुपरभिजन, त्यो अनुसारको चाहिँ हात समातेर डोराइरहनु भएको हुनाले नै अहिलेसम्म चाहिँ हामीले यो चेली सङ्घलाई यो अवस्थामा लिएर आउन सकेका छौँ र कोसिस गर्दैछौँ कि हामी लड्दै पढ्दै सिक्दै उठ्दै चाहिँ यसलाई अझ राम्रो तरिकाले कसरी लान सकिन्छ भन्ने कुरा चाहिँ हामी सल्लाह गर्दै सुझाव लिँदै अगाडि बढ्दैछौँ र यहाँहरू सबैको चाहिँ साथ सहयोग सल्लाह सधैँ नै चाहि नै रहने हुन्छ। अब प्रस्ताव नम्बर 3 मा चाहिँ अघि हाम्रो फुपूले पनि जोड्नुभयो, 2083 सालको वैशाख महिनामा पर्ने किराँत राईहरूको महान चाड उभौली साकेलाको अवसरमा चाहिँ यहाँ उपस्थित सम्पूर्ण आदरणीय मान्यजनहरू लगायत सदस्यहरूलाई किराँत राई बान्ता मुकारुङमा चेली सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 83 साल वैशाख 12 गते यस किराँत राई मुकारुङमा चेली सङ्घका संस्थापक अध्यक्ष यशोदा मुकारुङमाको निवासमा भएको त्रैमासिक घुम्ती बैठकमा निम्न अनुसार उपस्थिति रही उल्लेख भएका विषयहरूमा छलफल गरी निर्णय गरिएको छ। उपस्थिति चाहिँ स्किप गरौँ होला है।
उपस्थिति पर्दैन।
1 नम्बरमा सङ्घबाट भएका सामाजिक कार्यहरूको जानकारी, 2 नम्बरमा मुकारुङ सङ्घको नवनिर्वाचित कार्य समितिलाई बधाई ज्ञापन बारे, नम्बर 3 मा किराँत राईहरूको महान चाड उभौलीको शुभकामना आदान प्रदान बारे र 4 मा विविध। प्रस्ताव नम्बर 1 बारे गत 3 महिनामा चेली सङ्घले विशेषतः 6वटा विविध सामाजिक कार्यहरूमा संलग्न भएको जानकारी भयो। माघ 29, 2082 साल माघ 29 मा स्वर्गीय डम्बर कुमारी मुकारुङमाको श्रद्धाञ्जली कार्यक्रम, फागुन 7 गते सङ्घका संरक्षक सदस्य प्रेमकुमारी राईका नाति नातिनी डाक्टर निरज मुकारुङ र प्रेसना चामलिङका सुपुत्र बुसुहाङ मुकारुङको छेवर र सुपुत्री निप्सु हाङमा राईको गुन्योचोलो कार्यक्रम, फागुन 16 गते मुकारुङ सङ्घको भूतपूर्व अध्यक्ष पृथ्वीराज मुकारुङलाई उपचारका लागि 50,000 सहयोग हस्तान्तरण र देवा पृथ्वीराज मुकारुङलाई म के रूपमा सम्झिन चाहन्छु यहाँ भने हाम्रो चेली सङ्घ चाहिँ अघि भनिए जस्तै धेरै सालदेखि चाहिँ कोरोना पछाडि अलि निष्क्रिय रहेको अवस्था थियो र विविध कारणले गर्दाखेरिमा हामीले बैठक पनि बैठक तथा रिन्यू गर्न नवीकरण हुन सकेको थिएन र पृथ्वीराज मुकारुङ देवाले चाहिँ हामीलाई यसमा धेरै ठुलो सहयोग गर्नुभएको छ, किनभने उहाँले चाहिँ हामीलाई अबको यो चाहिँ चेली सङ्घको रिन्युअल नवीकरण गर्दाखेरिमा चाहिँ यति यति छुट हुने हुनाले चाहिँ यहाँहरूले अहिले गर्नुहोला भन्ने जानकारी उहाँबाट प्राप्त भए पछाडि नै हामीले चाहिँ अनि अध्यक्षज्यू, सचिवज्यू र हामी मिलेर चाहिँ यसलाई यो कुरालाई धेरै छिटो अगाडि बढायौँ र रिन्यू गर्न सफल भयौँ। त्यसको लागि चाहिँ हामीले पृथ्वीराज देवालाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। त्यसै गरी सामाजिक कार्यहरूको जानकारीको क्रममा फागुन 17 गते हाम्रा ज्येष्ठ मुकारुङ सदस्य कोपा आदरणीय कोपा भीमप्रसाद मुकारुङलाई भेटघाट, फागुन 24 गते चेली सङ्घका सदस्य रिता मुकारुङमाको आमालाई भेटघाट, चैत्र 15 गते सचिव लादिपमा मुकारुङलाई सुपुत्र लाभ भएको हुनाले उहाँलाई भेटघाट गरी बधाई तथा आशीर्वाद प्रदान गरियो। यी थिए हाम्रा सामाजिक कार्यहरूमा भएको सहभागिता। यति नै रहेको छ हाम्रो एजेन्डामा चाहिँ।
धन्यवाद। अध्यक्षले समापन भन्नु पर्यो होला नि त।
धन्यवाद।
सक्ने नमस्ते कोपा कोमा काका फुपू फुपू दिदी बहिनी सबैलाई है।
धन्यवाद।
आजको यो हाम्रो 3 महिने घुम्ती बैठकमा आज चाहिँ भनौँ न अब कति धेरै सिनियरदेखिको होइन हामीले मान्नुपर्ने कोमा कोपाहरू सबैजना आउनुभएकोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु र यस बैठकलाई राम्रोसँग के भन्छ संयोजन गरिदिनु भएकोमा सबैलाई धन्यवाद ज्ञापन गर्दै मेन त यस घरको फुपूजी यसो फुपूलाई यो स्थान र खाजाको व्यवस्था गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अनि नयाँ वर्षको सबैलाई शुभकामना, उत्तरोत्तर प्रगति होस् भन्दै इच्छा राख्दै यो
संयोजन
बैठक समाप्त भएको जानकारी गराउँछु।
बैठक समाप्त जानकारी गराउँछु।
अब खाजा पनि पस्किने बेला भयो कि कसो पर्यो
अनि म एउटा कुरो भन्नु मन लाग्यो है।
भन्दै गरौँ न अब। खोइ नानु
के मन लाग्यो भने नि, अब खाने चरी आशिकले बाँच्दैन भने जस्तै अब त्यो अब हाम्रो सरकारी उसमा पुगेपछि त्यो सरकारी कर्ता बुझाइरहनु पर्थ्यो सालै पछि। अनि अस्ति कति भयो के गरे बुझायो कसो, अनि मेरो चाहिँ विचारले सबैजनाले अलिअलि उठाएर जम्मा भए अनि हुन्थ्यो भन्थ्यो।
त्यो भइसक्यो, त्यो भइसक्यो। अस्तिको पालिमा नै के अब फेरिको पालोमा सुनौ, त्यो क्लियर भइसक्यो, हामीले उठाइरहनु परेन के।
अस्तिको त उठ्यो, फेरि अर्को साल आउँदा त फेरि
त्यहाँबाट भएन भने अर्को साल आउँदा फेरि गर्नुपर्छ के। आमा यहाँ माथि बसौँ।
खाजा टाइम हाम्रो अब यहाँ मिलाउँदैछौँ एकैछिन।
एकछिन एकछिन बाजी नानी यहाँ नआने उहाँहरूलाई वहीँ सजिलो अरे, लु यहाँ खाना पस्का त
यसो गरौँ न त, माइतीहरूलाई चाहिँ
पहिला कोमाहरूलाई दिइहाल्नु।
ओहो हो, हाम्रो चाहिँ यहाँनिर खान्ते पिन्ते रेडी हुँदैछ। नाना र बहिनीले पस्किनु हुँदैछ, म पनि सघाउँदैछु, बिजु नाना पनि सघाउँदै हुनुहुन्छ। अनि हजुरहरूलाई देखाउनु बिर्सेको स्पेसल सेलरोटी अहिले प्लेटमा सजाएर म देखाउँछु है। एकचोटि म नाना यता फुपूजी बिचरा बिजी हुनुहुन्छ। हाम्रो चाहिँ धमाधम खान्ते पिन्ते सुरु भइसक्यो है। हजुर, युट्युबमा। हजुर फुपूजी, मुकारुङ फ्यामिली भ्लग। हजुर। ओके, यहाँ चाहिँ धमाधम हुँदैछ है, खान्ते पिन्ते सुरु।
कि यहाँ बस्यो फुपूजीको छेउमा कि यहीँ सजिलो?
डक्टरहरूले पैसा लगाइदिन्छ मलाई कुन विषयमा हो ठ्याक्कै लेखेको हुन्छ।
यहाँ सेलिब्रेट गर्नुलाई रेडी
सेलिब्रेसन। यता चाहिँ मेरो भाइ र काकी।
एक दुई पिस मेरो हातबाट अब म सबैलाई एक एक पिस त्यही कालो मासु।
त्यही कालो मासु।
के हो त, अर्को त चाम्रो छ होला। एउटा एउटा लगाइदिन्छु न।
होइन होइन, यसो मैले नि होइन, मैले उबारेर
मेरो सामान वर्ल्डकै जर्मन कम्पनी
खिर दही के नाना मासु लाउँदैछु, मासु बाँकी छ। मलाई चाहिँ फेरि यस्तोहरू मनपर्छ हौ।
ए के अरे कान्छीसँग बाँचिरहेको तिमीहरूको भ्लग हेर्छु नि हड्डीमा।
रुबल र म कस्तो बाँच्छु नि त हड्डीमा।
हड्डीवाला मनपर्छ, छेमा छोरा बाँचिरहेको हुन्छ मासु।
हामी यहाँ किचन पार्टीहरू पनि सुरु भयो है खानुलाई धमाधम। यता चाहिँ अगाएर बस्नुभएको सबैजना खाइसक्नुभयो, गफ लाउनु हुँदैछ। हामी चाहिँ यहाँ अब खान्छौँ धमाधमी।
कान्छी मेरो हेर्नु, मेरो क्यामेरा के भएको छ, म धुलो देखिन्छ, बनाइदिने।
कोमाहरूको गफ हुँदैछ यहाँ, बाबुजू नन्दाहरूको। मनिजा भिडियो बनाउनु पर्छ।
अनि माथि त्यो घुम्ने छ अरे क्या, त्यो चिरेसारो हो। त्यो गर्दै अनि मैले त्यो देखेको रहेछु अरे, अनि त्यसरी गर्दैछु।
गीत गाउँदा कान्छी गीत गा भनेको सुँगुरको पाठा तिमी कि म पनि आउँछु लु।
ल हेर्नु न।
अनि आज म हेर आएको खुट्टा पनि चल्दैन, दुखेर अब।
मेरो पनि त दुख्दैछ खुट्टा।
मेरो त्यहाँ अस्तिको तेलले ठिक गरेको सबैको त यो गालाहरू पनि च्याप्पु बस्यो।
त्यो अस्ति तपाईँले घसेको तेल हामी आएको थियौँ नि उहाँ, त्यो देखेर मेरो पनि त्यसले घसेको खोइ एक महिना भइसक्यो, अलि त्यही यो सुन्निनु चाहिँ
छवटा त्यही तपाईँ डक्टर लगिरहेको
सुन्निनु चाहिँ कम भइरहेछ।
त्यसले त निको हुँदो रहेछ त्यो।
यहाँ पो बस्नुभएको थियो?
अनि नाप्नु छोडेर के लाग्यो?
अब तपाईँहरूसँग गफ गर्न।
बिहानै आउँछ खुट्टा।
कस्तो साबीलाई ल्याउनु पर्छ।
साबीको पाहुना थियो आज।
कहाँको पाहुना, घरको कि माइतको? को आएछ?
माकुरा पनि होइन, के हो त्यही माकुरा ठुलो जत्रो हुँदो रहेछ।
त्यो एक किसिमको त्यो पदिना जस्तो किरा हुन्छ नि, पँधेरा जस्तो त्यही होला।
जङ्गलको खै के
उडेर आउने।
अनि त्यो हिँड्दै रहेछ बिहान त मारो प्याट प्याट पछार्दै त्यो त तिनवटा साङ्ली।
साङले?
त्यो साङ्लीबाट चाहिँ यत्रो रहेछ, निकै ठुल्ठुलो हुँदो रहेछ।
यो साङ्ली त उच्चामा पर भने मात्रै घोप्टो भन्दा सुरु जान्छ।
केरा राखिदिएको थियो, केरा खाएछ गर्छ, उसको बोक्रोसँग खाएछ केरा। अनि अलिकति केरा भेटेछ र खाइछ। तिन चार डुली हिँड्दैछ मारो, निकै यत्रो यत्रो हुँदो रहेछ त कालो।
त्यो त उच्चामा पर भने मात्रै घोप्टो परेर सुरु माने छ।
पोहोर एक दिन चाहिँ माथि बुइकलमा गएँ, गएको त मेरो एउटा रुमाल थियो सुकाएको, उठाएर पो ल्याउनु पऱ्यो है, हावाले कता लान्छ र भनेर गएँ। साँझ परेको चपक्क साँझ परेको थियो। त्यो भित्र त गनाउने के अरे सबै गनाउँछ नि दही
पदिना,
त्यो पदिना किरा।
नमिठो।
पदिना किरा।
के पतेरा।
हो।
त्यो पतेरा पो हुइँ हुइँ त गनाउँदै थियो माथि त। बेमज्जा रुमालभित्र पोको पारिहालेको छु र लिएछु। अनि ऊ त्यहाँ पस्दा पस्दै बाटोमा पनि गनायो, के गनाउँछ है भन्छु, त्यही पोकाले हिर्काउँदो रहेछ। अनि भित्र आएर छोडिदिएपछि त झन् खपिसक्नु भएन। अब मैले मसँग पाएछ भनेर दादा बत्ती बालेर हेर्दा यत्रो साङ्लो पो रहेछ।
पदिना।
चाङ्लो अरे पतेरा।
पतेरा।
यति लामो पोख पनि हुँदो रहेछ।
हो, त्यसैले पिसाब फेरि।
गनाउनु अलिअलि होइन। आमामामा।
फेरि चकचक कति त नि अहिले त।
अनि अहिले त चिन्नुभयो नि माई दिदी।
चिने त अनि।
माइली भन्नुहुँदैछ अहिले त।
माइली दिदी चिन्नुभयो मनखुट्टी।
मनखुट्टी, मनखुट्टी।
उता उता जान्छन् दुईजना चाहिँ मात्रै बात मार्छन्, यता फर्किँदैन। मलाई के छ होला नि भन्दा छुन्छ होला।
कति बात मार्छ नि अघि बा अरे लो छिमेकी।
को साथी नै पर छ भएर पर पर सर्छ। के गर्नु?
के भएको यस्तो?
म त चिने होला भनेर म त ढुक्कै छेउमा बात मार्दै बस्छु
बसेको नि।
आफ्नो नन्दाहरूले के चिन्छ त अनि यस्तो बौलाकोले?
उहिलेको मूल घर सम्झिनु न आमा, नन्दहरूसँग के के गरेको हो? उहिलेको मूल घर।
घरिघरि त्यो साइला 18 खाप।
आमा, हजुरले भन्नुभएको होइन, परेवाको बच्चा राति हामी धान कुटिसकेर माथि पकाएर खान जान्छौँ भन्नुभयो होइन?
बेलुका जान्छ।
त्यस्तो कुरा गर्नु न, अनि पो आउँछ त। अनि हजुरले
माथि भाउजू, माथि भाउजू के?
उसो हेर्छु।
पहिलेको कुरा।
बुइखालमा स्कुलमा खाएको बिर्स्यो कि सम्झेकै छ?
हो।
बुइखालमा। बुइखालमा।
बुइकालमा के के खानुभएको थियो अरे पहिला?
लडी झरेर यहाँ फुल खिचिक्री खिचाइ।
लडेर झन् कोदालो माथि टन्नै झर्छु। ए, भोलिदेखि त यो सबै हरियो भयो यस्तो।
के भयो?
के
को को सुतेको छैन भनेर हेर्नु च्याउनु झरेको भरे
त्यो खानु सबै आँखै हरियो। कोही
डङ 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 गर।
त्यो जातिले पनि सोध्दैनन्, केही भन्दैन। रिस उठ्छ क्या, म त दुखेको बेला पनि घरिघरि के के सम्झिन्छु अन्त तँलाई भन्ने जस्तो लाग्छ। त्यो जस्तै अब स्वास्नी यसो के भयो तँलाई भन्नु पर्दैन। अँ, आँखै देख्नु भएन, यत्रो भइगयो, टाउको खप्पै रगतै रगत।
अनि के भने, नानी, अब भोलि मैले के भनेर अनुहार देखाउनु भन्न थालेँ कि।
कोदालोहरू हम्बरहरू राखेको थियो, त्यो माथि घोप्टो परेर।
होइन। पिछा गर्नु जाँदा लडेको भन न भन्छु म। यो फुल पनि खिचिक्नी भाँचियो, यत्रो अनुहार सुन्यो।
दुईजनाको।
डङ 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 गऱ्यो कि रहरले के।
उपद्रव गरेको।
बेलैमा हुलिरहेको।
कोके बसेर चाहिँ भात मासु पकाएको छ, एकछिन सेलाओस् भनेर उतारेर सुत्यो त कुकुर गएछ सँगसँगै। आफू निदाएछ, भात पनि खाएछ, मासु खडाकुडु खाएछ। भरे निन्द्रा पुगेर उठ्छ त छैन। कहाँ भन्छ।
परेवाको मासु पारेको थियो।
भुटेर रातो अब बुइकलमा त के यसो हात हालो बच्चा आइहाल्थ्यो, यतै आउँथ्यो, यतै
के भाउजू लडिहाल्यो अनि खानै मन परेन।
डरले मुटु हल्लियो होला।
माया लागेको बर दुईजनाले भए पो यसो हाँस्दै खान्थे। अनि आफै के खाने? भाउजू बर आयो गर्न थालिन्, यत्रो फुङ्रो यहाँ यो फुलो पनि खिचिक्ने। अब भोलि मैले के भन्नु भन्नु। होइन, चल्नु जाँदाखेरि लडेँ, पिसाब गर्न जाँदाखेरि लडेँ भन न भन्छ भन्छ कुरा
त्यस्तो परेवा।
नि।
परेवाको कथा।
के गर्नु अब, यस्तो भइहाल्यो त।
बस्यो नि त मोज गरेर दुईजना रिङ्गटी गरेर भित्रिया भएर।
दुईजनाको बाउतेरिया।
अनि खालि माइली नानी माइली।
यहाँको टोइलेट कहाँ छ हौ?
यता छ आमा, जाने? आउनु। टोङमा चाहिँ उता आउनु अनि खुट्टा दुख्ने दुख्ने। हुन्छ, कता कता फोन हेलो गरौँ न। है। आमाजीलाई कसले पक्रेर लाने हो?
म बेला हाई बिदाबारी, बाई बाई।
हाई बिदाबारी, बाई बाई।
होइन, हामी पनि नमस्ते गरौँ।
यता पछाडि हाई।
यता बिदाबारी है, हामी पनि।
अनि तिम्रो छोरो राम्रो पढ्दैछ होला नि?
हजुर, राम्रै।
कति सक्नुहुन्छ?
भाइ, बिस्तारै जाँदै गर्नु है, हामी पनि आउँछौँ।
3 महिना।
हस्, हुन्छ, सेउटो काका।
अब हामी पनि आइहाल्छौँ।
सेउटो काका। ल, बिस्तारै जानु।
हुन्छ, हुन्छ, हुन्छ।
लु। लु। बल्ल चिन्नु थाल्नु।
सबै गइसक्यो।
कहाँ, हामी छौँ नि यहीँ, टनाटन छौँ।
फोन गरेको है साइलालाई।
अब यहाँ गर्ने।
भाइजू।
मिया, सोमिया।
साह्रो राम्री हो।
के अरे भनेको
हुन्छ बढियामा।
अन्त अब मामालाई जानु भएन भने
हातहरू कस्तो रातो, यस्तो यस्तो कस्तो रातो है कोमाको।
कति नरम
बच्चा जस्तै हुने कि है।
फोन यहाँ छोड्यो भन्नु कि फोन कहाँ झार्यो भन्नु, तर कस्तो नाना त
होसी मान्छे हो त।
होसी मान्छे त।
गर्मी भयो बोजू,
स्वेटर खोलिदिउँ कोमा।
कस्तो बिर्सिनु भएछ।
अर्को ठाउँ जानुपर्ने
बल्ल चाहिँ गर्मी भएछ, गर्मी भएर
यत्तिकै हो।
जानु पनि फेरि उसमा फेरि
केही केही लाउनु मन पनि लाग्दैन मलाई त।
अनि त्यस्तो भारी भारी लाउनु भएछ अनि
लगाउनु भनेको ल
मेरो साथी थियो छोरी त।
यसलाई के भन्छ कोमा?
नौगेडी।
नौगेडी नौवटै हुन्छ हो। 1 2 3 4 5 6 7 8
नौवटै
3 4 5।
यहाँ छ नि।
ए माथि पनि छ कोमा। आयो, मैले त झन्डै 8 गेडी 8 गेडी झन्डै बनाइदिएको, एउटा गेडी
लुकाएर।
अनि
अनि यसलाई के भन्छ? यसलाई
यो 80 रुपियाँ होला।
80 के भन्नुभयो?
80 रुपियाँ।
80 रुपियाँ।
ए 80 रुपियाँ। अनि यो अर्कोलाई?
अर्कोलाई त कोही जाने लाउँदा लाउँदा खेर यस्तो पनि।
हजुर। अनि योलाई चाहिँ के भन्छ बोजू?
बाला भन्छ।
ए
आमा सोध्दै होइन, अन्तरी पनि आएको छ।
सबै गएछ छैन।
अन्तरी आयो भने अर्को विशाल काम आयो।
अब साइला र फर्किँदा त कहिले पो आउने रहेछ।
अनि के गर्दा नपर्की कि टुक्लुक टुक्लुक हिँड्दै जाउँ त।
पुऱ्याइदिन्छु नि त म।
नातिनीले पुऱ्याएर होइन पर्खिनु उसको
आउँदै हुनुहुन्छ अरे। अब हामी जानुलाई एकदम रेडी। हजुर।
अनुलाई भनेको आमाको झोला छैन?
म यहाँ छेउमा छैन, मेरोमा
यहाँ हेर न
बाई बहिनी, thank you, thank you so much.
मेरोमा
के चाहिँ जान्छ होला नि त हौ। अट्छ आमाको आमाकै देऊ न, आमाले टुक्का लाउनुहुन्छ ल।
नमस्ते। हो दुई छोरीले आमालाई यसरी सँगालेर अगाडि बढिरहनु भएको छ गफ लाउँदै। अनि हामी फेरि यता तिनजना फोटो खिच्नेमा एकदम बिजु नानाले भन्नुभएको मेरो यो चाहिँ एकदम स्टोरीमा राख्नुपर्ने छ अरे। भाग्यो प्रोग्राम सकेर बाई।
तिनजना अङ्कल मारेर
उता नाना पनि भिडियो खिच्नु फोटो खिच्नु हुँदैछ।
अगाडि आएर खिचाऊ न कि
यो भिडियो पछाडिबाट
दुईटा छोरीहरूले होइन
सँगालेर आमालाई यसरी हिँड्दै हुनुहुन्छ है त। हाम्रो यहाँ तिनजना
दुईटा छोरी र एउटा आमा हिँड्दै
टुकुर टुकुरमा
आमालाई माया माया
माया।
अब यस्तो त तगडै हुनुहुन्छ अहिले उमेर अनुसार अहिले।
हो।
अब भाइले घुमाउँदैछ के त झार्दैछ
एकछिन
माग्यो
माग्छु
यता ल्याउँछ
होइन
ल्याउ घुमाउने मात्रै झार न।
अङ्गल सुन कपाल फुजीको उडेछ, अब केही हुँदैन।
ए यो त
अहिले यस्तो यस्तो सबै हाम्रो बेबी हेयर हो।
फोटो चाहिँ खिचिदिन्छु। ट्विन्स अरे, ट्विन्स
भन्दा पनि आफ्नी आमालाई चाहिँ बहिनी मलाई दिदी।
बाई नाना।
Bye bye.